दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला, साथै एउटा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ।
दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर अदालतबाट पक्राउ पर्ची जारी भए पनि पक्राउ नपरेका पूर्व सांसद आङटवा शेर्पाले प्रहरी सामु पुगेर आत्मसमर्पण गरेका छन्। सोमबार टेको स्थित जिल्ला प्रहरी परिसरमा पुगेर शेर्पाले आत्मसमर्पण गरेका हुन्। आइतबार साँझ यस प्रकरणमा मुछिएर फरार रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई प्रहरीले बुढानीलकण्ठबाट पक्राउ गरेको थियो। यसअघि प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व सचिव टेकनारायण पाण्डे, टोपबहादुर रायमाझीका छोरा सन्दीप लगायतका निकै ठुल्ठुला नेता तथा कर्मचारीहरूले पक्राउ गरेको थियो। दर्शक महानुभावहरू, उनीहरूलाई अनुसन्धानका लागि आइतबारै थप 4 दिनको म्याद समेत थपिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी पक्राउ परेको जानकारी सभामुख देवराज घिमिरेले सांसद बैठकलाई दिएका छन्। सोमबार बसेको सांसद बैठकमा गत मङ्सिरको चुनावमा अर्घाखाँचीबाट विजय रायमाझीलाई आइतबार राति काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ गरिएको बेहोरासहित जिल्ला प्रहरी परिसर काठमाडौँले पठाएको पत्रको सभामुख घिमिरेले पढेर सुनाएका छन्। नक्कली शरणार्थी प्रकरणमा पक्राउ पर्ची जारी भएपछि टोपबहादुर रायमाझी गत वैशाख 20 गतेदेखि नै फरार भएका थिए। तर उनी फरार भएको 11 दिनपछि काठमाडौँबाटै पक्राउ परेका थिए। उनलाई प्रहरीले सोमबारै जिल्ला अदालत काठमाडौँमा पेश गरेर 3 दिनको म्याद लिइसकेको छ। अहिले सरकारी वकिलको कार्यालयमा बयान चलिरहेको अवस्थामा घिमिरेले प्रतिनिधि सभाको नियमावली 2079 को दफा 248 दफा 1 मा संविधानको धारा 103 को उपधारा 6 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम प्रतिनिधि सभाका सदस्य रायमाझी पक्राउ परेको सूचना सांसद बैठकलाई दिएको जानकारी प्राप्त भएको छ। यसअघि गत वैशाख 27 गते नेकपा एमाले उनलाई पार्टी सचिवबाट पनि निलम्बन गरेको थियो। यो प्रकरणमा टोपबहादुर रायमाझीका छोरा सन्दीप गत वैशाख 20 गते नै बुटवलबाट पक्राउ परेका हुन्। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान सोमबार नसकिएपछि मंगलबार आज पनि लिने भएको छ। उनको सोमबार बिहान सरकारी वकिलको रोबहरमा बयान लिएको थियो। पक्राउ परेको छैठौं दिनमा मात्रै प्रहरीले उनको बयान लिन थालेको हो। गत बुधबार प्रहरीले उनलाई मैजु बहालबाट पक्राउ गरेको थियो। सरकारी वकिल प्रमुख एवं सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेका अनुसार सोमबार बयान नसकिएको भन्दै मंगलबार पुनः उनको बयान लिन लागि हो। प्रहरीले खाँड विरुद्ध प्रमाण जुटाउनु पर्ने भएकाले बयान लिइरहेको थिएन। प्रहरीले खाँडलाई पक्राउ गर्दा मोबाइल बरामद गरेको थियो। मोबाइल बरामद गर्नु अघि खाँडले त्यसमा भएका सबै फर्मेट गरिसकेका थिए। त्यसपछि प्रहरीले उनीहरू विरुद्ध प्रमाण जुटाउनको लागि मोबाइल फोरेन्सिक ल्याबमा पठाएको थियो। ल्याबबाट रिपोर्ट ल्याएपछि उनको बयान लिनको लागि सरकारी वकिल कार्यालयमा लगिएको थियो। आइतबार पनि उनलाई कार्यालयमा पुर्याइएको थियो। बयान लिन अगावै खाँडले सरकारी वकिल प्रमुख नेउपानेलाई आफ्नो स्वास्थ्य अवस्था ठिक नभएको जानकारी गराएका थिए। आउँदा आउँदै नै म स्वास्थ्य छैन भन्नुभएको थियो। पेटको समस्या छ भन्दै हुनुहुन्थ्यो नेउपानेले भनेका हुन्। त्यही पनि आइसकेको हुँदा भने बयान दिने बताएका थिए। आइसकेको हुनाले गरौँ भनेर सरकारी वकिलको अनुरोधलाई पनि उहाँ अनुरोध पनि गरेको बताएका हुन्। आएपछि सुरु चाहिँ गरौँ भनेको गरिएको थियो, आज नगरौँ पनि भन्नुभएको थियो। सुरु गरेपछि लामो समय बस्न सक्दिनँ भन्नुभएको थियो, त्यसपछि छाडेका थियौँ उनले भने। प्रहरीका अनुसार उनको जम्मा 1.5 घण्टा मात्रै बयान भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणको सुरुवात तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको नेतृत्वमा सुरु भएको आरोप लगाएका छन्। नेकपा एमाले नेतृत्व सरकार हटिसकेपछि शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारका गृहमन्त्री बालकृष्ण खाँडको मुख्य योजनामा सो प्रकरणको सुरुवात भएको उनको जिकिर रहेको हो। पार्टी निकट युवा संघको संगठन राष्ट्रिय युवा संघ नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव शङ्कर पोखरेलले राष्ट्रमाथि घात हुने खालको सो प्रकरणमा बदमासी अरूले गरे पनि आफ्नो पार्टीलाई दोषी साबित गर्ने घृणितता भइरहेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। उनले सो अपराधमा संलग्नहरू भ्रष्टाचार विरोधी अभियानको नेता जस्तो गरेर हिँडिरहेको उल्लेख गर्दै उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्न पनि सरकारसँग माग गरेका छन्। महासचिव पोखरेलले उहाँले तत्कालीन माओवादी लडाकु शिविरमा भएको घोटलाबारे पनि छानबिन गर्न वर्तमान सरकारलाई चुनौती समेत दिएका छन्। मुलुकमा भएको ठूला ठूला भ्रष्टाचारको काण्डहरूलाई छानबिन गर्न नेकपा एमाले तयार भए पनि त्यसका लागि वर्तमान सरकार तयार नभएको उनको दाबी रहेको छ। महासचिव पोखरेलले भने, आज भुटानीका नाममा नेपाली नागरिकलाई अवैध तरिकाबाट अमेरिका पठाउने काममा जुन प्रकारको ठगी भएको छ, यो ठगीको सन्दर्भको बारेमा वास्तवमा यो ठगी काण्ड मात्रै होइन, राष्ट्रमाथिको घात पनि भएको उनले बताएका छन्। राष्ट्रको स्वाधीनता स्वाभिमानको एक प्रकारको अपमान समेत भएको उनको जिकिर रहेको छ। उनले भने, अपमान भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। नेपाल राष्ट्र स्वयं आफै मानव तस्करीमा लाग्न काम गर्दछ भन्ने प्रकारको जुन प्रकारको सन्देश गएको छ त्यो राष्ट्रका लागि लज्जाको विषय हो भन्ने कुराकानीलाई हामी प्रश्न पार्न चाहन्छौँ। तर म तपाईँको बीचमा के भन्न चाहन्छु भने बदमासी एउटाले गर्ने, सङ्केत अर्कोतर्फ देखाउने जुन प्रकारको धृष्टता भइरहेको छ त्यसप्रति हामी सबै सचेत हुनुपर्छ भन्ने कुरा म तपाईँलाई राख्दछु, शङ्कर पोखरेलले बताएका हुन्। दर्शकबिन, यसैबीच यता शरणार्थी प्रकरण छानबिन रोक भन्न कसैले पनि नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन रोक्न आफूलाई कसैले दबाव नदिएको बताएका हुन्। सोमबार माओवादी केन्द्रका पदाधिकारीहरूसँग बालुवाटारमा अनौपचारिक छलफल गर्दै उनले यस्तो बताएका हुन्। छलफलमा सहभागी एक पदाधिकारीका अनुसार प्रधानमन्त्री र उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले उक्त प्रकरणबारे ब्रिफिङ गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले शीर्ष नेतृत्वहरूबीचको भेटघाटमा बाहिर आशंकायुक्त टिप्पणी भएको भए पनि सांसदको क्रियाशीलताका लागि छलफल गरेको बताएका थिए। शीर्ष नेताहरूको बैठक जुन बसेको छ त्यसबारे मान्छेहरूका आशंकाहरू छन्। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै एक पदाधिकारीले भने, तर सदनको काम कारबाहीको लागि बसिरहेको हो। नक्कली शरणार्थी प्रकरणमा आफूलाई छानबिनमा रोक्न कसैले दबाव नदिएको बताउँदै प्रधानमन्त्री प्रचण्डले भनेका थिए, मुख छोडेर यसो गर उसो गर भनेर कोही बोल्न सकेका छैनन्। दोषी कोही नपरुन् भन्ने सबैले दोहोऱ्याउँछन्, तर यसो गरौँ यसो यहाँ छोड्नु पर्यो भन्ने कुरा कसैले पनि नगरेको प्रधानमन्त्रीले बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्री प्रचण्ड कारबाही प्रति प्रतिबद्धता देखिएको अर्का पदाधिकारीले बताएका छन्। प्रधानमन्त्रीको मुड नरोकिने खालको छ। उनले भने, योभन्दा ठूला साना मुद्दाहरूमा पनि क्रमशः अगाडि बढ्नेछ, जे हुन्छ बेहोरेर जाने किसिमको देखिएको बताएका छन्। भ्रष्टाचारका सन्दर्भमा आफ्नै टाउकोमा आगो सल्काउने भन्ने शब्द प्रयोग गरेर जानुपर्ने सुझाव पदाधिकारीले दिएका थिए। प्रधानमन्त्री प्रचण्डले भोलि पनि माओवादी पदाधिकारीहरूसँग छलफल गर्ने भएका छन्। भोलि छलफलमा सरकारको नीति तथा कार्यक्रममाथि पदाधिकारीको सुझाव लिने प्रधानमन्त्री प्रचण्डको तयारी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रक्रिया पनि अगाडि नबढ्ने र पैसा समेत फिर्ता नहुने स्थिति।